पश्चिम बङ्गालमा १ जुनदेखि नयाँ सामाजिक योजनाहरू लागू हुने भएका छन्। आयुष्मान भारत योजना र अन्नपूर्णा भण्डार कार्यक्रमसँगै महिलाहरूलाई सरकारी बसमा निःशुल्क यात्रा सुविधा उपलब्ध गराइनेछ। गृहमन्त्री अमित शाहले विधानसभा चुनाव अघि आयोजित एक र्यालीमा घोषणा गरेका थिए कि यदि भारतीय जनता पार्टी सत्तामा आउँछ भने महिलाहरूलाई बसमा निःशुल्क यात्रा सुविधा दिनेछ। यो वाचा पार्टीको घोषणा पत्रमा पनि समावेश गरिएको थियो। अन्नपूर्णा भण्डार योजना अन्तर्गत महिलाहरूलाई प्रत्यक्ष लाभ हस्तान्तरण डीबीटी मार्फत मासिक ₹3000 उपलब्ध गराइनेछ। यो सुविधा तृणमूल कंग्रेसको लक्ष्मी भण्डार योजना अन्तर्गत दिने 1500 रुपियाँको दोब्बर हुनेछ। हाल योजनाको प्रक्रिया र नियमावली तयार गर्ने काम भइरहेको छ। तर शुभेन्दु सरकारको नेतृत्वमा बनेको नयाँ सरकारले सैद्धान्तिक रूपमा योजनालाई लागू गर्ने निर्णय गरिसकेको छ। साथै कुनै पनि विद्यमान सामाजिक योजना बन्द नगर्ने स्पष्ट प्रतिबद्धता पनि गरिएको छ।